हाई एभ्रिवान, नमस्ते, गोर लाग्छन् and welcome back to my मामुको channel. हो हजुरहरू सन्चै हुनुहुन्छ होला, म ब्रायन छोरा पनि सन्चै छु। मामुले मलाई कस्तो खालको लुगा लगाइदिनु भएको छ हेर्नु न गाइज। माथि चाहिँ लायनको अनि जुत्ता चाहिँ भने यहाँ छोरीको। यता क्युटी पाई, क्युटी पाई मामुले किनिदिनु भएको यो जुत्ता है मायाले आज लगाइदिनु भयो। ल गाइज, हामी आमा छोरा चाहिँ निस्केको ड्युटीमा, खाना खायौँ, काम सकायौँ। अब ड्युटीमा निस्केको ठ्याक्कै 9 बज्यो, 4 बजे उठेको आज म 10 बजे सुतेर 4 बजे उठेको। आज 16 अप्रिल गाइज, के हो के हो भन्थ्यो त छोरा? आज मामुको बर्थडे, इङ्ग्लिस डेट चाहिँ आजमा बर्थडे हो भने नेपाली डेटमा चाहिँ 4 गते बर्थडे हो गाइज, मेरो बर्थडे। त्यही भएर पनि मैले अर्डरै लिएको छैन आज, त्यही 2-3 वटा मात्र मैले अर्डर लिएँ होइन। त्यसपछि मलाई एक दुई दिन चाहिँ चिल गर्न मन छ क्या मेरो बर्थडेको दिन। मेरो बर्थडे भोलि भए पनि आजैदेखि म चिलमा बस्नु मन छ, केहीको टेन्सन नलिने क्या, केहीको टेन्सन नलिने। यो मेरो बेबीको आउटफिट चाहिँ सिनबाट हो, मेरो आउटफिट पनि सिनबाट हो ल गाइज, फेरि अर्डर गर्नु होला। कति धेरै मेसेज रिक्वेस्टहरू आइरहेको छ, मैले चाहिँ कसैको पनि रिप्लाई गरेको छैन, सरी त्यसको लागि। मैले सकेसम्म सबैको रिप्लाई गर्ने कोसिस गर्छु होइन, तर त्यत्रो 2500 जना पुगिसक्नुभयो क्या। 2500 जनामा मैले जम्माजम्मी 350 जनाको मात्र रिप्लाई गरेको छु, अर्डर लिएको छु अहिलेसम्म। सो सरी त्यसको लागि, किनभने मसँग टाइम छैन। मैले जस्ट पार्ट टाइम जब मात्र हो नि त मेरो, यो फुल टाइम जब होइन, त्यही भएर मैले चाहिँ सबैको रिप्लाई गरेको छैन। लिमिटेड क्वान्टिटीमा सामान ल्याउँछु, सकिहाल्छ। होप हजुरहरूले बुझ्नुहुनेछ। ल जाउँ अब हामी। ल मेरो बच्चा, यो नेपाली गाने मुभले दुई दुईवटा क्यालेन्डर ल्याइदिनु भयो है। ल अब निस्किनु पर्यो। मेरो मिमीलाई म मासु ल्याइदिन्छु ल। के अरे कस्तो माया लाग्दो गर्मी, कति छिटो बिहान हुन्छ नि, 5 बजे घाम टिल टल्किन्छ, यस्तो चर्को घाम छ नि। तिमीलाई चाहिँ के भयो? अँ तिमीलाई पनि लाने अर्को दिन। कस्तो गरेको। ब्रायन र म त अघि नै आएको गाइज, होलसेल गयौँ है। यति भिड हुन्छ नि त्यहाँ, यति धेरै भिड हुन्छ, सामान छान्नलाई यतिजनाको लाइन हुन्छ नि। अनि त्यहाँ गएर भिडियो कसरी बनाउनु, एक त आफै बेबी बोक्नु पर्ने हुन्छ होइन। म चाहिँ साथी कसैलाई पनि लग्दिनँ नि त, मेरो भाइको एक्जाम आउँदैछ, त्यही भएर मैले चाहिँ भाइलाई पनि जाउँ भन्दिनँ। मलाई चाहिँ धेरैजनाले रिक्वेस्ट गरिराख्नु भएको थियो कहाँबाट ल्याउनुहुन्छ सामान, होलसेल पसलहरू देखाइदिनु न भनेर। तर मलाई के भन्नुहुन्छ भने नि होलसेल पसलको दाई अनि दिदीहरूले कसैलाई पनि नदेखाउनु एड्रेस, यहाँ पाउँछ त्यहाँ पाउँछ भनेर, यो पसलमा पाउँछ, अब जोसुकै होस् कसैलाई पनि नभन्नु भनेर भन्नुहुन्छ क्या। किन भन्दाखेरि आज एक दिन यो सामानको प्राइस डाउन हुन्छ भने अर्को दिन प्राइस हाई हुन्छ, अनि एउटा पसलमा सस्तो पर्छ भने अर्को पसलमा महँगो पर्छ। अनि यदि मैले कसैलाई यो ठाउँको बारेमा मेन्सन गरिहालेँ भने पनि अब एकजना छिर्नुहुन्छ अनि अर्को दिन अर्को ठाउँमा जाँदाखेरि एक्सपेन्सिभ या चिप लाग्न सक्छ, त्यस्तो हुन्छ अरे के। त्यही भएर आफू त्यस्तो कुरामा चाहिँ नफस्नु। यदि कसैलाई केही सामान चाहिएको छ भने सिधै सिधै भन्नु कि यो ठाउँमा पाउँछ, जस्ट लोकेसन मात्र भनिदिनु, यो पसल त्यो पसल भनेर ठ्याक्कै ठ्याक्कै चाहिँ नभन्नु भनेर भनिदिन्थ्यो मलाई। त्यही भएर म चाहिँ नभन्ने, किनभने मेरै नाम बदनाम हुन्छ। मैले भनिहालेँ भने यो पसलमा पाउँछ ल, यो पसलमा सामान पाउँछ भन्यो भने अब भोलिपल्ट त्यसको प्राइस बढेको हुन्छ, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ कहाँ पाउँछ भनेर चाहिँ नभन्ने ल। ठ्याक्कै ठ्याक्कै कहाँ पाउँछ भने नि इटहरीको सङ्गीत चोक भयो होइन, बिपी चोक भयो, अनि नेसनल गल्ली भयो, हो त्यो सबै होलसेल हो, सबै होलसेल बेबीको, हामी ठुलो मान्छे सबैको होलसेल पसल त्यहीँ छ ल। अनि यति धेरै भिड हुन्छ नि बिहानतिर हो नि त नि सामानहरू नयाँ नयाँ आउने। अनि म अघि गएको थिएँ 10 बजीतिर, यति भिड थियो नि, अब छोरालाई बोक्नु कि अब सामान चुज गर्नु कि, सामानहरू फेरि यति लिमिटेड लिमिटेड मात्र अप्सन हुन्छ, सबैजना हतार हुन्छ क्या राम्रो राम्रो पिसहरू लानलाई। अनि आफूले छोरा बोकिरहेको हुन्छु। अनि मैले आज ल्याइनँ, मैले केही पनि ल्याइनँ। एक त प्राइस पनि कति 1300, 1400, 2000, 2200 होलसेलमै के। बेबी ब्रान्ड कलेक्सनको अनर यता हुनुहुन्छ होइन, लुगा यति धेरै बेच्नुहुन्छ, यति धेरै बेच्नुहुन्छ दिनमा, तर आफूले भने खलखली पसिना आउँछ लुगा लगाइदियो भने, फ्यान अन गर्दिनँ पनि अह हुँदै हुँदैन मेरो छोरालाई चाहिँ, सक्दै सक्दैन गर्मी सहन। मैले त मेरो छोरा जन्मेको दिनदेखि नै भनौँ न एक महिनासम्म त एसीमा राखेको हो नि त, त्यही भएर पनि होला गर्मी सहनै सक्दैन, एक अलिकति पनि यति पनि सक्दैन, खलखल पसिना आउँछ। झन् खाने बेलामा त पुरै। त्यही भएर लुगा लगाइदिएको छैन अहिले, मैले नाङबुते राखेको छु। लुगै लुगा बेच्छ छैन लुगा आफूले लगाउने बेलामा होइन, सबै सोल्ड आउट सोल्ड आउट, ब्रायनको भागमा छैन। मामा खाने बाँकी छ। मेरो किचन चाहिँ पुरै मेसी छ ल आज गाइज। म चाहिँ के देखाउनु लागेको भने नि, मैले चाहिँ मेरो बेबीलाई बालभिटा पनि एड गरेर खुवाउन थालेको छु हिजोदेखि। हिजो उसको हजुरआमाले दिनुभएको क्या, ब्रायनको हजुरआमाले। ए अब यो जाउलो भयो, अब जाउलोमा यो बालभिटा हालिदिने अनि गम गम खुवाउने, गम गम होइन होइन त। दिँदैछु त मामाम, मामाम पाएको त ल, नम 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 ल। मिठो। अघि पनि एक बटुका खानुभयो, अहिले पनि एक बटुका ल। ल मामुले पनि खानुभयो ल, यता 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 ल ब्रायन ल यता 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 यता। मिमीलाई हेर्दै खाने तिमी, अम्बै कप्पैसम्म छ हौ चप्पै ल यतै। नम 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 दिँदैछु त, हतार गर्नु हुँदैन त। मैले चाहिँ यो जाउलोमा के के मिसाएको छु भने प्याज, लसुन अनि के अरे फर्सी अनि के को दाल, मुङको दाल अनि चामल, यति मात्र, अनि बालभिटा। ल यता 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 नम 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 ल ल छिटो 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 ब्रायन हतार नगर न, म दिँदैछु त। ए मामुले खानुभयो। दामी छ त, दिँदैछु त ल दिँदैछु त हौ ल। मिमीले खाइदियो, आ मिमी खाइदियो ल, ब्रायनले नखाने अरे ल। दिँदैछु त हौ, तिमी त अनि के गरेको त्यस्तो, के गरेको त्यस्तो ल, त्यस्तो गर्नु हुँदैन त ब्रायन। यता पानी खाने ल, पानी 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 पानी, वाटर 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 वाटर। मामुलाई हेर्दै खानुपर्छ नि पानी पनि, यहीँ छु त अनि। ल लतपत भइसक्यो। गाइस हामी आमा छोरा अनि मिमी हामी तिनजनाले पनि खाजा खायौँ। मैले चाहिँ मोमो खाएको, भेज मोमो, ब्रायनलाई चाहिँ लिटो अरे जाउलो खाएको। खै अनुहार हेरौँ, अगाउनु भयो? अझै अगाउनु भएन, सबै खानुभयो त। हँ आलुको बोक्रा मात्र छ त। ए आलु पनि हालेको थिएँ बिर्सेछु भन्नलाई। खै त्यस्तो नगरिदेऊ त, त्यस्तो नगरिदेऊ न ब्रायन। अनि तिमी त अनि जति खाए पनि आङ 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 गर्छौ, म तिमीलाई पेसिफायर दिन्छु नि त, अनि तित्तर दिन्छु ल, तित्तर ल। भयो भयो ल भयो ल, जाउँ अब ड्युटीमा जानुपर्छ, ड्युटीमा पैसा कमाउनु परेन, पैसो पैसो।
सामान ल्याउनु भएको?
यो बुढाको गिफ्ट हो, बर्थडेको गिफ्ट।
ए उतार चाहिँ पठाइदिनु भएको?
अँ पठाइदिनु भएको, मेरो बर्थडेको गिफ्ट आइसक्यो। भनिदियो, हाई भनिदियो, हाई। यता हेरिदिनुहोस्, आज त हजुरले धेरै काम गर्नुभयो, दुई दुईपल्ट कुरियर पुगेर आउनुभयो। यस्तै हो, सामान आजकै आज पठाइदिनु भनेपछि अब जानै पर्ने हुन्छ गाइज।
होइन त छोरा, आफ्नै तालमा छ, आफ्नै तालमा। अब मामु के गर्ने, नक्कल पार्नु परेन, भोलिको लागि रेडी हुनु परेन। अब हेयर कलर गर्ने हो गाइस चट्टसँगले। छोरा 2 महिना हुँदाखेरि मैले हेयर कलर किनेर राखेको थिएँ, कपाल झर्न थाल्यो, अनि त्यहाँदेखि मैले हेयर कलर युजै गरेको थिइनँ। अहिले चाहिँ अलिक कम हुँदैछ कपाल झर्न। अब म हेयर कलर गर्ने, हेयर कलर, हेयर कलर। भोलि अलिकति न्यु लुक्स होस् न बर्थडेको दिन, होइन होइन होइन। हामी आमा छोरा यत्तिकै छौँ, जसरी राख्यो पनि बस्छ हौ मसँग, यत्तिकै चुपचाप बस्छ, लुटुपुटु लुटुपुटु गर्दै, नक्कले च्यासु केही गर्दैन, जसरी राखे पनि चुपचाप खेल्ने मामुसँग, होइन? ए नक्कले नक्कले, खै ह्याप्पी बर्थडे टु you मामु भनेको, खै ह्याप्पी बर्थडे मामु भनिदिएको त। अँ पुकु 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 उभिएको हेर्नुहोस् त ब्रायन छोरा, मेरो ब्रायन छोराको कपालै पलाउनु लागेन गाइज, हेर्नु न। उभिने ल उभो ल, के गर्छौ तिमी? बुबु खाने छैन। भर्खर अघि जाने बेलामा कसले जाउलो खाएको, कसले खाएको जाउलो? एक घन्टा पनि भएको छैन। क्या थाहा पाउने हौ, थाहा छ कहाँ छ भनेर खानेकुरा? नक्कले अनुहार बनाएको हेर्नु नि यहाँ अनुहारी नक्कलेलाई। ल उठ ल, उठ उठ उठ, सक्छ गर्नु हुँदैन ल, भयो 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 भयो। ओहो ओहो, के खानुभयो त्यसरी, के खानुभयो? ओहो ओहो, खोकी आउने गरी उभिएको। आमा खालि उभिने खालि उभिने, अब त आफै उभिने भइसक्यो, कोही चाहिँदैन उसलाई, सपोर्टै चाहिँदैन।
उता ब्रायन सुतिसक्यो, यता मिमी। म चाहिँ के गर्दैछु त गाइज, भोलिको बर्थडे गर्ल। म चाहिँ अब हेयर कलर गर्न लागेको। अनि छोरालाई भुइँमै सुताइदिएको। अबदेखि आमा छोरा हामी भुइँमै सुत्नु थाल्नु पऱ्यो, किनभने मेरो छोरा यो ब्ल्याङ्केटहरू पनि घटेर जान थालिसक्यो क्या, भुइँमा झर्ने डर हुने भइसक्यो। त्यही भएर चाहिँ अब भुइँमै सुत्ने हामी आमा छोरा। मस्त सुतिरहेछ। मैले छुट्टी पनि लिएको छु नि त गाइस, त्यही भएर अब मजाले नक्कल पार्ने हो। अनि भोलि राम्रै भएर बर्थडे मजाले सेलिब्रेट गर्ने हो। अहिले चाहिँ म लगाउँछु, यसको रिजल्ट चाहिँ भोलि देखाउँछु ल।